साँच्चै खोकी लागेको छ खासमा। प्रायः सिङ्गरहरूले चाहिँ बहाना गर्छन्, मैले चाहिँ आज गरेँ भने साँच्चै खोकी रुगा लागिरहेछ। ठिकै छ, अब तपाईँहरूको लागि। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मतेलै हुरुरु, सम्झी कहिल्यै नरुनु, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला। Thank you so much.
साइलीको तस्बिरसहित
साइली हिट भइसकेपछि भन्दा पनि हामीले जब साइली भिडियोको सुट गर्दै थियौँ त्यो बेला नि मैले र हेमन्तले यसको चाहिँ मुभी पनि गर्नुपर्छ भन्ने हामीले सोच बनाएको थियौँ र अलि यस्तो सफलतापछि चाहिँ हामीलाई झन् प्रेसर पनि आयो, अब चाहिँ मुभी चाहिँ बनाउनै पर्छ भनेर। सो फाइनली लाइक नियर फ्युचरमा भेरी सुन लाइक हामी अब साइली मुभी पनि बनाउँछौँ, छिटै नै बनाउँछौँ। र मलाई अलिकति यहाँ हाम्रो साथीभाइ दाजुहरू एउटा प्रेसर आयो, हेमन्तले यहाँ आएर दुई लाइन चाहिँ गाइदिनै पऱ्यो अरे साइली, प्लिज हेमन्त राणा।
अनुरोध छ। दीप प्रज्वलनपछि सँगै राखिएको दही सगुन खुवाइदिनु हुनेछ।
यो महको होइन, जेठा रमाइलो कुरो।
अब साइलाको पालो आएको छ यो।
अब कान्छो को हो त? त्यो साइला त कहाँ?
र प्रमुख अतिथिज्यूलाई केही शुभेच्छाका शब्द राखी युवाहरूलाई अगाडि बढ्नको लागि प्रोत्साहित गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। टीका पहाडीज्यू।
नमस्ते। जीएच इन्टरटेनमेन्ट यो रजिस्ट्रेसन त भइसकेको थियो, तर यसको कामबारे, यसको एक्टिभिटिजबारे कसैलाई थाहा थिएन। तर यो 40 कटेसी रमाउलाले आज यस किसिमको गेट टुगेदर गरायो र युट्युबमा एउटा रेकर्ड राख्न सफल भयो। यसमा लागेका सम्पूर्ण कला क्षेत्रका व्यक्तित्वहरूलाई म बधाई दिन चाहन्छु। यो जीएच इन्टरटेनमेन्टको स्थापना भएपछि पहिलो स्टेपमै यस किसिमको सफलता पाउनु उहाँहरू सबै बधाईका पात्र हुनुहुन्छ। र जुन किसिमले सफलता प्राप्त भयो त्यो मलाई लाग्छ मन, मस्तिष्क र त्यो भित्र हृदयसम्म छुने किसिमको गीतको बोल, या गायकको स्वर या कलाकारहरूको अभिनय, त्यो सबै कुरा मिलेर होला आज हामीहरू सङ्गीत प्रेमीहरू, चलचित्र प्रेमीहरू यहाँ भेला भएका छौँ। उहाँहरूलाई बधाई दिनको लागि र आगामी दिनहरूमा पनि यही किसिमले अगाडि बढ्ने, तर फेरि सूत्र त उही हो, मन मस्तिष्क र हृदयलाई छुने किसिमको वातावरण मिलाएर नेपाली दर्शकहरूलाई आफूप्रति आकर्षित गर्ने, यही मेरो यो जीएचका टिमलाई म शुभकामना दिन चाहन्छु। म यहाँहरूको धेरै समय लिन चाहन्न। शुभकामना दिनलाई मलाई लाग्छ बाबुरामजीले मेरो मात्रै पहिले नाम लिनुभयो। म त चाहन्छु कि यहाँ केही व्यक्तिहरू, व्यक्तित्व कहलिएका नामहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि शुभकामना व्यक्त गर्नको लागि आह्वान गर्नुहोला भन्ने विश्वास लिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
खासै मलाई चाहिँ यस्तो बोल्न जान्ने मान्छे चाहिँ म होइन, तैपनि हेमन्तको कुरा गर्नु पर्दाखेरि मलाई चाहिँ नि दीपकले मलाई मैले कसरी बोल्छ भनेर चेक गरिरहेको छ। हेमन्तको कुरा गर्दाखेरि हेमन्त मलाई एकदमै मनपर्ने सिङ्गर हो सुरुदेखि नै। हामी सँगै पनि काम पनि गरेको छु। उसको गीत पहिला एकदम पपुलर भयो गीत के लैजा लैजा भन्ने गीत साँच्चै मन छुने गरिकन उसले बनाएको, उसको गाएको भन्नु पर्यो। अनि त्यो गीत अहिले पनि म एउटा अब रियालिटी सोमा म जज छु, प्रायः सो म्याक्सिमम् मान्छेहरू त्यही गीत गाएर आउँछन्। हेमन्तको एउटा चाहिँ फरक चाहिँ मलाई के लाग्छ भनेदेखि ऊ अरू जस्तै धेरै गीत पनि गरेको छैन उसले, तर एकदम एउटा भिन्नै एउटा आफ्नै एउटा अलग बाटो बनाएर त्यहाँ हिँडिरहेछ। मैले पहिला पनि भनेको थियो उसको म्युजिक सुन्दाखेरि, अब यो साइली सुनेपछि त अस्ति मैले साइली सुने, म त टल्लै परेँ म है। एउटा हातमा एउटा ड्रिङ्क चाहिँ थियो मेरो, त्यो मैले एक चुस्की पनि पाएको थिएन। त्यो गीत हेर्दा हेर्दा त्यत्तिकै मेरो आँखाबाट आँसु झऱ्यो है। अनि म चाहिँ हेमन्तलाई एकदम बधाई दिन चाहन्छु, साँच्चै भन्यो यो सबै टिमलाई। प्रायः जसो कम रोएको छु म यस्तो म्युजिक सुनेर यस्तो भनेर, तर धेरै पछि साँच्चै नै मेरो चाहिँ नि आँखाबाट साँच्चै नै आँसु झऱ्यो। यस्तो गीतको लागि म सबैलाई एकदम धन्यवाद दिन चाहन्छु है। हेमन्तको चाहिँ नि मलाई यो गीतहरू सुनेपछि उसको चाहिँ नि हाइट चाहिँ नि अझै निकै बढेको जस्तो फिल भइरहेछ। अहिले हेमन्तलाई हेर्नलाई मैले पनि यस्तो माथि यस्तो हेर्नुपर्ने जस्तो लागिरहेछ म्युजिकमा। म चाहिँ यो सबै टिम जिएच एन्टरटेनमेन्ट तपाईँहरूले सुरु गर्नुभयो, त्यसको लागि पनि मेरो एकदम बधाई छ। यस्तै राम्रो राम्रो कामहरू गर्दै गर्नुहोला। Thank you.
हामी एकपछि अर्को थुप्रै रेकर्डहरू राख्छौँ। नेपालीहरूको रेकर्ड राख्ने बानी छ, रेकर्ड तोड्ने बानी छ, त्यो गर्व गर्नुपर्छ। रेकर्ड राख्ने हाम्रो कलाकार।
सबैलाई। यस समारोहको अब सभापति छ कि छैन थाहा छैन। सभापति अब यसो हेर्दाखेरि साथी गौरव, गौरवको बुवा अङ्कल हाँस्नुभयो। मैले उमेर घटाउने उपायहरू धेरै हुन्छ, एक्सर्साइज हुन्छ, अब त फिटनेस हुन्छ, त्यसपछि अनि आफूभन्दा अलिक सानोलाई साथी भन्यो भने अर्को पनि फाइदा छ। त्यस कारणले म गौरवलाई साथी भन्छु। अब हेमन्त लगायत सबै, अब न्युदाई लगायत सबै हाम्रो मेरो आदरणीय पत्रकार साथीहरू र मेरो मैले मान्नुपर्ने साथीहरू, सबैभन्दा पहिला यहाँ लेखेको छ 40 कटेसी रमाउला साइली, अनि यसै गरी पिएच इन्टरटेनमेन्ट, अनि यसै गरी एप्पल साइडर, त्यो अलिक माथि रहेछ त्यो त। मेन कुरा चाहिँ हिजो हेमन्त दासँग कुरा भएको थियो, अनि सानो कुरामा मैले भनेको थिएँ, आफूलाई लागेको जे अनुभव छ त्यही कुरा भनेको थिएँ। म त्यो लैजा भन्ने गीतको एकदम धेरै फ्यान, मलाई एकदम मनपर्ने, उसको हेमन्तको आवाज पनि एकदम मनपर्ने, उसको त्यो आवाजको थ्रो पनि मनपर्ने, त्यो फिल गरेर गाउने तरिका पनि मनपर्ने। हुन त म गीत सङ्गीतलाई त्यसरी जज गर्न सक्ने खुबी राख्ने मान्छे होइन, खालि श्रोता चाहिँ राम्रो हो जस्तो लाग्छ। अनि त्यस हिसाबले भन्नुपर्दाखेरि चाहिँ मलाई एकदमै मनपर्ने गायक। अनि हिजो भेटेपछि यहाँ आउने कुरा भयो, अनि मैले उहाँलाई भने अहिले साइली मेरो फेसबुकमा आजकल कुरा आउँछ, मलाई यो साइलीको कुरा गर्छन् कतिले चाहिँ तपाईँले चलचित्रमा नकारात्मक सन्देश फैलाउनु भयो, साइलीले चाहिँ राम्रो पोजिटिभ दियो भने भन्छन्। र सबै कुरालाई स्वीकार्नुपर्छ, जे जे आउँछ आउने कमेन्टलाई रोक्नु पनि हुँदैन, सुन्नुपर्छ, सुन्ने बानी गर्नुपर्छ। फेरि हाम्रो काम भनेको चाहिँ व्यङ्ग्यबाट आएको भएर होला, मेरो काम चाहिँ जे नराम्रो हो त्यो नराम्रो मात्रै देखाउने काम हो। र अब यो गीत सङ्गीतले, अनि हिजो मैले एउटा रमाइलो पनि गरेँ, मैले हेरेँ पनि फेसबुकमा, एउटा भाइ चाहिँ छक्का पन्जा चल्दाखेरि कतार जान भनेर गाउँबाट आयो अरे, अनि सिनेमा हलमा छक्का पन्जा लागेर चाहिँ छक्का पन्जा हेरेर घरतिरै फर्क्यो अरे, मरे पनि जान्न विदेश भनेर गाउँतिर फर्केछ। त्यसपछि फेरि घरमा बसिरहेको थियो अरे, यो साइली भन्ने गीत आएपछि फेरि झोला बोकेर कतारतिर लाग्यो अरे। यो भनाइको तात्पर्य के भने सिनेमा, सङ्गीत यी सब चिजहरूसँग जीवन एकदमै नजिक हुन्छ। मानिसले यसमा जीवन खोज्छ, गीत सङ्गीतलाई पनि मान्छेले त्यस्तै रूपमा लिन्छ। अब यो गीत त झन् मेरै लागि हो, किनभने 40 कटे धेरै भइसक्यो। र वास्तवमा हाम्रो देशको आय, हाम्रो देश 12 वर्ष जनयुद्धबाट गुज्रियो। त्यो 12 वर्षमा देशलाई टिकाउने भनेको रेमिट्यान्स थियो, वैदेशिक रोजगारहरू नै थिए भन्नैपर्छ। र विदेशमा बस्दाखेरिको पीडा छुट्टै हुन्छ र त्यो पीडालाई सम्बोधन गरेको छ यो गीतले। हामीले विदेश नजा भन्नै सक्दैनौँ, किनभने विदेश नजा भन्ने बित्तिकै हाम्रो देशको जुन आर्थिक स्रोत हो त्यो स्रोत सुक्छ र आर्थिक मन्दी सुरु हुन्छ, विभिन्न समस्या आउँछ। बरु चाहिँ 40 कटेपछि चाहिँ हाम्रो जीवन बाँचोला भन्ने यो एकदमै सान्दर्भिक गीत छ। र हामीले पनि छक्का पन्जामा त्यही नै देखाएको थियो। हामीले चाहिँ के भनेको थियौँ भने यो विकृति पैसा सँगसँगै रेमिट्यान्स सँगसँगै विकृति आएको छ, त्यो विकृतिबाट अवेर गरेको हो। अनि मैले हेमन्तलाई के भनेको थिएँ भने आजकल यो छक्का पन्जा कसरी यति धेरै चल्यो भन्ने कुरा यो एक महिनापछि त मै आफै विश्वास गर्न छोडिसकेको थिएँ हेर्नुहोस्, किनभने त्यो मोर देन एक्सपेक्टेसन थियो, मैले आशा गरेकै थिइनँ, मैले सामान्य चलचित्र बनाएको थिएँ, त्यति धेरै सफलताको हकदारै थिएन त्यो फिल्म, म पनि थिइनँ। तर त्यो भयो चाहिँ के भने लाग्छ हामी सबैको घर घरको आवाज त्यो फिल्मले सम्बोधन गरिदिएछ नजानेर, किनभने हाम्रो प्रब्लमै त्यही थियो। र मैले हेमन्तलाई हिजो नै भनेको साइली गीत अब यसले ब्रेक गर्छ, सम्भवतः छक्का पन्जाका गीतहरूको पनि रेकर्ड ब्रेक गर्छ, किनभने यसमा पनि त्यही चिज छ, जे हो त्यही हो। आजकल मनोरञ्जनमा के गर्दा ट्रेन्ड आउँछ, कहिले लभ स्टोरीको ट्रेन्ड आउँछ, कहिले एक्सनको ट्रेन्ड आयो सिनेमामा। अहिले चाहिँ रियल जे हो, वास्तविकता जे छ त्यो चिज देखाउँदाखेरि त्यस्तो खालको चिजहरूलाई पब्लिकले एक्सेप्ट गरेको पाइन्छ। त्यसै कारणले गर्दाखेरि होला यो साइलीको पनि सफलता एकदमै छ। घरमा म बिहान उठ्न पाएको छैन, दुईवटा छोरा छ, एउटा यताबाट साइली बजाउँछ, एउटा उताबाट साइली बजाउँछ, र सबैतिर साइली सुन्न पाइन्छ। एकदमै धेरै खुसी लाग्छ। जुनसुकै चलचित्र सफल होस् त्यो हाम्रो सफलता हो, जुनसुकै गीत सङ्गीत माथि जाओस् त्यो हाम्रो सफलता हो। म हृदयदेखि नै यो टिमलाई बधाई दिन चाहन्छु र यसमा गौरव र मेनकाको अभिनय पनि एकदमै जीवन्त अभिनय, त्यसले पनि एकदमै बुस्ट गरेको छ यो गीतलाई, एकदमै सान्दर्भिक लागेको छ। सङ्गीतकारको झन् कोही भएन। यो सबै इन्टायर टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब जहाँ जाँदै न्यु दाइले रोएको कुरा गर्नुभयो, पक्कै पनि रुने गीत छ। दाइ र हामी धेरै रुँदैनौँ, कि यस्तै गीतमा रुन्छौँ कि अलिकति खाएपछि अलिक अलिक रुने कुरा अलिकति। त्यस कारणले हृदयदेखि शुभकामना छ सबै इन्टायर टिमलाई। मलाई यो अवसर दिनुभयो, म सानो हाइट भएको मान्छेलाई यहाँ बोलाइदिनु भयो। Thank you very much, धन्यवाद, शुभकामना, thank you.
Thank you.
उर्फ साइला भनौँ अहिले चाहिँ। सर्वप्रथम हाम्रो प्रमुख अतिथि बुवा टिका पहाडी आइदिनु भयो, thank you so much. अनि दाइलाई पनि, न्यु दाइलाई thank you so much. यहाँ उपस्थित सम्पूर्ण सबैजनालाई सायदै होला आज मम्मी मात्र होइछिन्, नत्र मेरो दुईजना भाइहरू पनि छ यहाँ, सौरभ र सुलभ, तिमीहरू पनि आइदियो, thank you so much. र बिहाफ अफ जिएच इन्टरटेनमेन्ट, यो एक्चुअली भन्नुपर्दा सुरुवात गरेको हामीले लाइक 2 वर्ष जति भयो, तर त्यो दौरानमा भनौँ न केही कामहरू कस्तो के गर्ने भनेर हामी अलिक कन्फ्युज थियौँ। सो लाइक अहिले आइसकेपछि हेमन्त, मैले, सन्दीपले अनि म अर्को दुईजनाको नाम लिन चाहन्छु, हाम्रो प्यारो भाइ डाक्टर समीर राणा अनि हाम्रो सोल्टी हुनुहुन्छ भीम थापा, जो अहिले उहाँहरू युएसमा हुनुहुन्छ। सो उहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु म। र अनि अहिले आइसकेपछि जब हेमन्तले आएर लाइक एल्बम निकाल्न भनेर हेमन्त आयो, आइसकेपछि साइली भनेर जुन उसको एल्बम छ, एल्बम बनाउने भनेपछि why not हामी जिएचबाट आफ्नैबाट किन नगर्ने त, हुन्छ नि, अरूलाई उ गर्नुभन्दा हाम्रो आफ्नो एउटा कम्पनी पनि छँदैछ, त्यसलाई अब इस्टाब्लिस गरौँ भनेर हामीले यो सुरुवात गऱ्यौँ। फर्स्ट जिएचको अहिलेको लागि चाहिँ अब साइली सुरुवात भएको छ र साइलीलाई तपाईँहरूले यति धेरै माया गरिदिनु भयो, हामी टिम नै हामी छक्कै परेका छौँ भनौँ न, हामीले यस्तो सोचेका पनि थिएनौँ यति धेरै माया र सपोर्ट पाइन्छ भनेर। सो त्यसको लागि thank you so much भन्न चाहन्छु। र हामीले यो सुरुवात गरेको, हालाकि म त्यस्तो हामी इन्डस्ट्रीमा मुभी इन्डस्ट्रीमा त्यस्तो एक्सपिरियन्स त छैन, जस्ट लाइक 5 वर्ष जति भयो, तर मेरो दुईजना साथीहरू हेमन्त र सन्दीप they are like अलिक बुढै छन् तिनीहरू, एक्सपिरियन्स छ उनीहरू होइन। सो उनीहरूलाई साथ लिएर हामीले चाहिँ अब कुनै बेलामा I mean Hemant पनि नयाँ थियो, सन्दीप पनि, म पनि, र हामीले चाहिँ अब जिएसबाट चाहिँ मोस्ट प्रोबेबली चाहिँ हामीले नयाँ मान्छेलाई सिङ्गर होस् या म्युजिसियन होस् या लाइक मुभी लाइनमै एनी कतै कतैबाट हामीले सक्दो सपोर्ट र उहाँहरूलाई एउटा प्लेटफर्म दिनको लागि भनौँ न, त्यो हिसाबले नै हामीले यो सुरुवात गरेका छौँ। र नियर फ्युचरमै हामीले मुभी पनि हाम्रो प्लान लगभग लगभग भइसकेको छ। सो नियर फ्युचरमा हामी जिएसबाट मुभी पनि अब छिटै प्रड्युस गर्दैछौँ। अब यति भन्दै तपाईँहरू आज आइदिनु यहाँ सबैजना, अब नाम लिएर साध्यै छैन, सबैजना दाई भाउजू साथी सबैजनालाई, साथीहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। र last but not the least मिडियाको साथीभाइहरू सबैजना आज तपाईँहरू आइदिनु भयो, तपाईँहरू सबैलाई thank you so much भन्न चाहन्छु। Thank you.
आदरणीय वरिष्ठ अभिनेता टिका अङ्कल, मेरो प्यारो दाई, एकदम वरिष्ठ सङ्गीतकार न्यु बज्राचार्य दाई, अनि मेरो एकदम माया गर्ने दीपक राज गिरी दाई, निर्मल दाई, अनि मेरो एकदम धेरै मलाई अझै अहिले सपोर्ट गरिराख्नु भएको छ एकदम धेरै। अब धेरै कुराहरू पछि गरौँला। रामबाबु गुरुङज्यू, उहाँलाई सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो साइली गीतको लागि सर्वप्रथम आज धेरैभन्दा धेरै मिस गरेको कालीप्रसाद बास्कोटा, यो गीतको मेन हिरो भनेकै कालीप्रसाद बास्कोटा हो। उहाँ म त एउटा पर्फर्मर मात्रै हो, मैले गीत स्टुडियोमा सुने, उहाँले गाउनु भयो, मैले गाएँ, तर he is the main hero. एकदम धेरै मिस गरिरहेको छु उहाँलाई। उहाँको लागि प्लिज एकचोटि सबैजनालाई जोरदार ताली दिइदिनु भयो भने म धेरै खुसी हुन्थेँ। अहिले व्यस्तताका बावजुद उहाँ आउनै पाउनु भएन कारणले। र त्यसपछिको यो गीतको मेन हिरो भनेको चाहिँ मेरो लागि एल्बमकै भनौँ हाम्रो रिकेश गुरुङ भाइ, यो एरेन्जर। अनि त्यसपछि मेरो यो एल्बमको सम्पूर्ण गीतको कम्पोजर, दुईवटा गीत मेरो लागि कम्पोज गर्नुभएको छ सन्नी सुनाम, उहाँलाई एकदम talented newcomer composer, he is very good singer as well. अनि त्यसपछि कल्याण सिंह, उहाँसँग त मैले धेरै वर्षदेखि काम गरिरहेको छु। कल्याण सिंह उहाँ पनि नेपाली अहिले फिल्म इन्डस्ट्रीमा धेरै छाइराख्नु भएको छ र प्लस उहाँको गीतहरू मैले धेरै गरेको छु। उहाँसँग प्रायः मैले सोसियल इस्युमा धेरै गीत गर्छु। लाइक मेरो अब अपकमिङ गीत बोक्सी भन्ने गीत छ, जो चाहिँ हामीले अहिले बोक्सी भन्ने चाहिँ अहिलेको जुन यो 2-3 वर्षमा 140-50 जना वुमेनहरूलाई जसरी मारिएको छ, एकजना पुरुषलाई बोक्सी र बोक्सोघार, त्यो गीतमा चाहिँ हामीले गरेको छ। त्यो एउटा गीत भयो। यसको एउटा चाहिँ त्यसपछि अब ऐना भयो। त्यसपछि हाम्रो अर्को यो एल्बमको लागि चाहिँ रेकर्डिस्ट एकदम सिनियर दाई, मलाई धेरै नै माया गर्नुहुन्छ, जहिले भने पनि हुन्छ नि रात दिन केही नभनेर हाम्रो लागि काम गरिदिनुहुन्छ। डोरेमी स्टुडियो, जहाँ म धेरै वर्षदेखि पहिला काम गरेँ, लैजारेदेखि अहिलेसम्म गर्दैछु। प्रदीप जोशी दाई, उहाँको लागि ताली बजाइदिनु। र यस्तै कृपा स्टुडियो मा काम गर्नुहुन्छ हाम्रो यङ एन्ड एकदम धेरै ट्यालेन्टेड उज्जवल श्रेयन महत, उहाँले मिक्स गर्नुहुन्छ अनि रेकर्डिस्ट पनि हुनुहुन्छ। मैले कोही छुट्याइनँ है, यति छ। मैले आफ्नो बेस्ट फ्रेन्डलाई छुट्याएछु एक्चुली, I'm so sorry. यसले जहिले पनि भन्छ बोक्सी गीत के भन्छ भने, यसले जहिले पनि मलाई चाहिँ जोकमा भन्छ यो बोक्सी गीत चाहिँ तैँले चाहिँ पछि dedicated to all the ex girlfriend भन्ने लेखेको चाहिँ भन्छ कि यो मलाई भन्छ, तर आफ्नै लागि भने अहिले है। अनि विशाल उहाँले मेरो गीतहरू एरेन्ज गर्नुभएको छ। अनि हाम्रो जिएच एन्टरटेनमेन्टको बारेमा भन्न चाहन्छु, यो चाहिँ गौरव मेरो सपना हो। फर्स्टमा हामी दुईजनाले चाहिँ Nepali film industry, music plus नयाँ म्युजिसियन्सहरूलाई, हुन त हामी पनि नयाँ हो, स्टिल स्ट्रगल गर्दैछौँ, तैपनि जति सक्दो एउटा दुईवटा गीत रेकर्डिङ गराएर हुन्छ कि एउटा दुईवटा भिडियोहरू निकालिदिएर हुन्छ कि त्यो गर्ने, इभेन्टहरू गर्ने, सर्ट मुभीहरू गर्ने भन्ने हाम्रो चाहिँ ठुलो उ थियो। त्यसले गर्दाखेरि चाहिँ यो जिएच एन्टरटेनमेन्ट स्थापना भएको 2 वर्ष। त्यसपछि हाम्रो साथी सन्दीपको सपोर्ट, अनि सन्दीप हाम्रो पार्टनर भयो। त्यसपछि यस्तै डाक्टर समीर राणा, भीम थापा सबैको सपना हो। शैलीलाई चाहिँ सबैभन्दा बढी अझै चर्चामा ल्याउनलाई चाहिँ मेन उहाँहरू हिरो बाहेक अरू पनि हुनुहुन्छ, मेरो प्यारो भाइ उज्जवल जोशी र क्यामेरा र एडिट उहाँले नै गर्नुभएको। उहाँ अलमोस्ट उहाँ पनि डाइरेक्टर हो, हामी सबैजना यो हामीले गरेको उज्जवल। एन्ड then यो पुरै उसमा चाहिँ यो तपाईँको डिजाइनिङ गर्नेदेखि लिएर ग्राफिक्स गर्नेदेखि लिएर यो सबै गर्ने चाहिँ हाम्रो अर्को हिरो चाहिँ सूर्य लामा उहाँ हुनुहुन्छ। उहाँ धेरै ट्यालेन्टेड। यो दुईजना चाहिँ युकेबाट पढेर आउनुभएको, उहाँले पढेर नै यहाँले यति राम्रो काम गर्नुभएको। अहिले नेपालमा उहाँबाट छोडेर नेपालमा यहाँ हाम्रो फिल्म इन्डस्ट्रीलाई चाहिँ अथवा हाम्रो म्युजिक इन्डस्ट्रीलाई सपोर्ट गर्नलाई उहाँ एउटा आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई मेरो सबैजनालाई हार्दिक नमन नमस्ते छ। Thank you so much. अनि अरू गीतहरू चाहिँ आउँदैछ पनि साँडै। त्यसपछि हाम्रो टेक्निकल्ली हामीलाई सपोर्ट गर्ने एकदम नै इम्पोर्टेन्ट हाम्रो भाइ छ सागर। सागर भाइलाई चाहिँ स्टेजमा निम्ताउन चाहन्छु। सागर कम। अब यही हो आजको हाम्रो तर्फबाट र सबैभन्दा धन्यवाद साइलीलाई यति हिट बनाउनलाई जनता त छँदै हुनुहुन्छ, त्यो बाहेक पत्रकार मित्रहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much भन्दै मेरो आफ्नो चाहिँ केही शब्दहरू यही सिद्ध्याउन चाहन्छु। अब के भन्नै आउँदैन मलाई एक्चुअली, सिद्ध्याउनु हो कि के हो दाइ? अब त।
Thank you so much. यो टिमको एफर्टले यो साइली यति सक्सेस भएर सबै गीतहरूले सफलता पाओस्। तपाईँहरूलाई यथास्थानमा।
Hi, this is me Pooja Sharma. Please subscribe Online TV Nepal.